यो आजको हाम्रो क्वारेन्टाइनमा भएको आज छैटौँ दिन कटेको छ र छैटौँ दिनमा हाम्रो स्थानीय इलाका प्रशासन कार्यालय, वडा प्रहरी कार्यालय र सशस्त्र प्रहरी कार्यालय र नगरपालिकाको हाम्रो संयुक्त कार्यक्रम अन्तर्गत यो आज धेरै राम्रो भएको छ र गाउँ गाउँतिर पनि धेरै सेटलमेन्टहरू बनेको छ र आपूर्तिको व्यवस्था पनि धेरै सुधार भएको छ र यसलाई अझ भोलिका दिनमा अझ सुधार हुनेछ। र अहिलेसम्मको हाम्रो होम क्वारेन्टाइनको रिजल्ट अनुसार टोटल वालिङ नगरपालिकाको 14वटै वडामध्ये 116 जना हुनुहुन्थ्यो र 116 जनामा आज चाहिँ 21 जना चाहिँ 14 दिन पुरा भइसकेको छ। त्यस हुनाले अब हाम्रो निगरानीमा उहाँ 14 जुन 21 जना होम क्वारेन्टाइनमा बस्नु भएको थियो उहाँहरूको स्वास्थ्य अत्यन्त राम्रो छ, कुनै किसिमको सिम्टम्सहरू देखिएन र उहाँहरू चाहिँ सामान्य अवस्था हुनुहुन्छ। त्यस हुनाले 21 जना चाहिँ आजदेखि उहाँहरू अलिकति फ्री रूपमा हुनुहुन्छ, तर घरभित्रै बस्नुहुन्छ र बाहिर हिँडडुल चाहिँ गर्नुहुन्न। र अब हामीसित बाँकी चाहिँ 95 जना हुनुहुन्छ र 95 जनाको पनि स्वास्थ्य स्थिति अत्यन्त राम्रो छ र उहाँहरूको नियमित रूपमा परीक्षण र उहाँहरूको ज्वरो नाप्ने कामहरू पनि आफै गर्नुभएको छ र त्यसको रिपोर्टिङ भएको छ र यो नगरपालिका र वार्ड कार्यालयबाट उहाँहरूको चाहिँ स्वास्थ्यको वस्तुस्थितिको बारेमा सम्पूर्ण चाहिँ हामी जानकार छौँ र त्यसको चाहिँ एउटा अनुगमन भइराखेको छ। त्यस हुनाले अब 95 छ र भोलि 14 दिन पुग्नेहरूको फेरि रिकर्ड आउँछ। अब हामी घट्दो अवस्थामा छौँ र अहिलेसम्मको स्थिति हेर्दा वालिङ नगरपालिका बाहिरबाट यदि थप मान्छे नआउने अवस्था एज it is राख्न सकियो भने वालिङ नगरपालिका चाहिँ पूर्ण रूपमा सुरक्षित हुने आशा गर्न सकिन्छ। भारतबाट 80 जना, दुबईबाट 26 जना, दक्षिण कोरियाबाट 2 जना, बङ्गलादेशबाट 1 जना, हङकङबाट 1 जना, मलेसियाबाट 1 जना, ओमनबाट 1 जना, पोर्चुगलबाट 1 जना हुनुहुन्छ भने कतारबाट 1 जना, स्लोभानियाबाट 1 जना हुनुहुन्छ र युकेबाट 1 जना हुनुहुन्छ। यसरी 116 जना चाहिँ यो 11वटा देशहरूबाट आउनुभएको छ। खाद्यान्नको हकमा चाहिँ तरकारीहरू, हरिया तरकारीहरू चाहिँ हामी बाहिरबाट ल्याउन अहिले बन्द गरिएको छ। त्यसबाट हाम्रो विभिन्न सङ्क्रमणहरू बढ्न सक्ने हुनाले त्यस हुनाले वालिङ नगरपालिकाभित्र उत्पादन भएका तरकारीहरू चाहिँ यहीँ खपत गर्ने गरेर हामीले व्यवस्था गरेका छौँ र अन्तिम पऱ्यो भने कहीँ बिकेन भने नगरपालिकाले त्यसलाई खरिद गरेर चाहिँ सङ्कलन गर्छौँ र इलाका प्रशासन कार्यालयबाट, भैरवाबाट र अन्य क्षेत्रहरूबाट यो खाद्यान्न वस्तुहरू, चामलहरू, पिठोहरू, त्यस्तै गरेर दालहन, तेलहन जस्ता खाद्य वस्तुहरूको लागि चाहिँ स्वीकृति दिएर चाहिँ आइराखेका छन् र आउने क्रम चाहिँ चलेको छ। त्यस हुनाले खाद्यान्न अभाव चाहिँ हुने छैन।